Hello guys, what's up? And everyone guys, and happy new year 2026 guys, होइन?
What's up, everybody? Happy New Year 2026. सबैजनालाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना।
The thanks for invitation, होइन? अनि हाम्रो ब्रोको रेस्टुरेन्ट्स ओल्ड एडेन, होइन, restaurants in at Basantapur.
Yes sir, the one and only hip hop bar, Old Hip Hop Bar, guys.
Yo, okay. It's been long time, होइन? आज म हिपहप टक गर्दैछु गाइसहरू। अनि आज हामी special guest my bro.
What's up everybody? मेरो नाम सौहार्द ढकाल एकेए हाडे, होइन? मलाई जतिजनाले चिन्नुहुन्छ, मलाई हाडे भनेर चिन्नुहुन्छ। नचिन्नेहरूको लागि चाहिँ मेरो असली नाम सौहार्द ढकाल, तर मेरो स्टेज नेम चाहिँ हाडे, निक नेम, स्टेज नेम भनेर।
Binded, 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 you know binded, बाइन्डेडमा पनि छ नि त। अनि के छ हल्का नयाँ नौलो?
नयाँ नौलो यस्तो छ यार, like been working on few project अहिले। एल्बमको काम गरिरहेको छु। अनि त्यसैमा बिजी अब। त्यो बाहेक व्यापार व्यापार र एल्बम, जिन्दगी डामाडोल बनाइरहेको छ।
ओके, अनि लाइफ कस्तो भएछ नि?
लाइफ त it's going fine भनौँ, अहिलेसम्म त ठिकै छ। किनभने अब स्ट्रेस भन्ने कुरा नहुने त कहिले पनि हुँदैन। बट स्टिल अहिलेसम्मलाई होल्ड गर्न सक्ने लागेको छ है। त्यसले गर्दा चाहिँ आनन्दै लाग्छ गाइस।
अनि कसरी लाइफ जर्नी स्टार्ट भएछ तिम्रो त्यो हिपहपमा?
म्युजिकमा?
हजुर।
अब त्यही त हो, पहिला पहिला अब हामी केटाहरू जमघट गरेर बस्ने, होइन? अनि अर्को गीत भक्कु सुन्ने हो। अरू गीत सुन्दा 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 वाक्क लाग्यो, होइन? अब आफै फ्री स्टाइल गर्दै, अरू बिट इन्स्ट्रुमेन्टलहरू बजाउँदै फ्री स्टाइल गर्दै हुन्छ नि, त्यस्तै चाहिँ लाइक फ्री स्टाइल हान्ने बानी बस्यो क्या। अब अराउन्ड 2 इयर्स जस्तो भयो फ्री स्टाइल मात्रै गरेर आएको। अनि एउटा रेगुलर बेसिसमा भइसक्यो, यस्तो प्र्याक्टिस भयो नि त। अनि कति फ्री स्टाइल मात्रै गरेँ, let's write something भनेर लेखेँ पनि मैले। दुई चारचोटि लेखेँ मैले। अनि त्यस्तो खुब ऱ्यापर बन्छु म, म्युजिसियन बन्छु भनेर चाहिँ कहिले पनि त्यो एम गरेर मैले गरिनँ। तर एउटा आफ्नो क्रिएसन हुन्छ नि, आफ्नो एउटा क्रिएसन चाहिँ यो इन्टरनेटमा गएर बसिरहेकोस्, जुन चाहिँ मेरो पुस्तै पुस्ताले नि गएर ल पछि गएर मेरो नाति पनातिले पनि गएर ल मेरो हजुरबाउले त गीत बनाएको थियो भनेर हेर्न पाओस् न, होइन? हो, त्यसरी आफ्नो एउटा जेसमा छाप चाहिँ छोड्न मन लागेको हो।
हजुर, अनि
फर्स्ट गीत मैले ड्रप गरेँ। होइन, म बिस्तारमा सब भन्छु है त ब्रो। फर्स्ट गीत अनि मैले ड्रप गरेँ, लाइक इच्छाले ड्रप गरेको, कुनै म म्युजिसियन बन्छु भनेर बनाएको होइन। अनि रोलर थाहा छ नि, रोलर एक्स।
Rolex, oh, shout to Rolex.
यस, रोलरकोमा म गएको थिएँ, रेस्ट इन पिस ब्रो। अनि फर्स्ट गीत मैले उसकोमा रेकर्ड गरेँ। अनि मैले चाहिँ कस्तो नि इङ्ग्लिसमा ऱ्याप हानेको थिएँ क्या, like my only song that I wanted to make was in English. अनि रोलर वाज इम्प्रेस मेरो त्यो प्रनाउन्सिएसन, मेरो लाइक फ्लुएन्सीले गर्दाखेरि। अनि उसले मलाई के भने, ब्रो इङ्ग्लिसमै कन्टिन्यू गर न, like why don't you continue making music in English भन्यो क्या मलाई। अनि मैले सिधै भन्थेँ, ब्रो म कुनै म्युजिक कन्टिन्यू गर्ने सोचले त म आएको होइन, I just wanted to drop something, like I just wanted to keep my creation on the internet भनेर भने मैले। अनि ठिक छ, आफ्नो इच्छाले तिमीले गऱ्यौ, यो गर, एउटा मेरो इच्छाको लागि नि एउटा लेखिदेऊ नि त, तिमीले बनाइदेऊ न भनेर भने क्या। अनि उसले मलाई एउटा बिट दियो and I started working on it. लेखेँ, आफूले चित्त बुझ्यो हुन्छ नि, लाइक अब रोलरले दिएको बिट, अनि ऊ स्टुडियोमै बसेर लेखेँ अरे, घर गएर प्र्याक्टिसहरू गरेँ। अनि when I came back to the studio to record it, होइन, impressed, like he like it. त्यो गीत ठ्याक्कै उसले मिक्स गरेको, फर्स्ट मिक्स मलाई पठाएको भोलिपल्ट नै त्यो स्याड न्युज आयो क्या, रोलर बितेको। अनि अब ऊ त जे भए पनि लाइक नेप्लिज हिपहप इन्डस्ट्रीमा one of the most renowned beat producer हो क्या त्यही बेलादेखिको, होइन? हाम्रो एटिएफ सिजन वानको बिट सबै उसले बनाएको, नेपाल पुष्पी सिजन वानको बिटहरू उसले बनाउनु कोटा पाएको थियो, होइन? अनि like he was mad talented.
Break station, break station.
Brake स्टेसनको उसले गरे हो।
Hip hop CPS होइन, ब्रेक स्टेसन।
ब्रेक स्टेसन चाहिँ हो, ओके, सरी, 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 सरी। अनि कस्तो नि अब ऊ यस्तो लाइक सबैले लुकअप गर्ने आर्टिस्ट, उसले म जस्तो एउटा नोबडी आर्टिस्टलाई हुन्छ नि केही देखेर त उसले हुन्छ नि कन्टिन्यू गर, यो नछोड भनेको थियो उसले मलाई। किनकि पोटेन्सियल देखेर होला नि त भनेर let's see where it takes me भन्दै मैले दुई चारवटा गीत मैले ड्रप गर्नु थालेँ कि। अनि अब त्यही हो, त्यहाँबाट गीत ड्रप गर्दै गएपछि लत लाग्दो रहेछ, होइन? गर्दै गरेँ गर्दै गरेँ, अहिले अब 5 वर्ष भयो। 5 वर्षमा it's okay, राम्रै छ। अहिले हिपहप आर्ट चलाइरहेको छु।
ल, ठिक।
यस एउटा हिपहप आर्टिस्टहरूलाई एउटा प्लेटफर्म बनाइरहेको छु मेन त।
अनि हाउस इन्सपायर कहाँबाट पाएको तपाईँ इन्सपायर?
इन्सपिरेसन?
हजुर।
म्युजिसियन हुनलाई कि यो बार खोल्नलाई, hip hop bar?
Music, music.
Musician बन्नको लागि लाइक इन्सपिरेसन मैले भने रोलर नै हो कि। फर्स्ट एन्ड फरमोस्ट म म्युजिसियन बन्छु, म ऱ्यापर बन्छु, म सिङ्गर बन्छु, मेरो केही पनि थिएन क्या। खालि मैले एउटा गीत मात्रै झारेको हुन्छ नि, लाइक एउटा आफ्नो मनको सन्तोकको लागि एउटा गीत ड्रप गरेँ, त्यसो आफ्नो जिन्दगीमा लाग्थ्यो नि, त्यस्तै गर्ने सोच थियो क्या मेरो। तर उसले रोलरले इन्सपायर गरेँ भनौँ न।
अनि what can do, what your favorite, what can your hobbies?
मेरो हबिजहरूको कुरा गर्ने हो भने चाहिँ I like to write, I like to rap अनि I like to make jokes.
Yeah.
Comedy एकदम हान्नु मन लाग्छ मलाई। गफ गफाडी मान्छे हो म गाइस। गफ हान्न यहाँ बस्यो भने होइन, स्याड भएर त कहिले फर्किँदै फर्किँदैन क्या।
Okay.
तिमी अब याद गर न, हामी जब जतिचोटि पनि भेटेको छौँ, एकचोटि स्याड भएर घर फर्काइदियो होइन, हाँसेर होइन।
छैन छैन, जस्ट have fun होइन।
Yes sir, simple living, high thinking and happy smile हो क्या होइन, लाइफको बेस्ट भनेको त्यही हो।
यस। अब अनि अरू अरू सबै के छ अब नयाँ नौलो नयाँ अब न्यु स्टार्टेड, अब यो तिम्रो रेस्टुरेन्टमा कसरी अब इन्टर ऱ्याप अन्डरग्राउन्ड ऱ्यापरहरूलाई अब के इन्फर्मेसन दिनु?
फुल अन यहाँ मैले एउटा स्ट्राटेजी बनाएर सुरु गरेको यो बार होइन।
हजुर।
अब जे भए पनि हिपहपको लागि त्यति प्लेटफर्म छैन क्या।
Yes.
प्लेटफर्महरू भए पनि they have gone commercial क्या। कमर्सियल प्लेटफर्म्सहरू धेरै छ होइन। लाइक अब कतिवटा इभेन्टहरू गरेर हुन्छ, ब्याटल्सहरू गरेर हुन्छ होइन, तर that's all commercial क्या। एउटा उनीहरूलाई टिआरपीको लागि, एउटा हाइपको लागि हुन्छ नि, त्यो इभेन्टहरूलाई पनि क्या उनीहरूले आफ्नो एउटा कमर्सियलाइज गर्नको लागि उनीहरूले गर्छन् त्यो। मेरो चाहिँ त्यस्तो छैन। मलाई चाहिँ कस्तो भने एउटा अन्डरग्राउन्ड आर्टिस्टले पनि इनफ प्लेटफर्म पाउनुपर्छ ऊ आफू फ्लोरिस हुनको लागि। एउटा कलाकारले ऊभित्रको कलाकार भेटाउनलाई पनि एउटा प्लेटफर्म चाहियो नि त।
Yes.
यस्तो यस्तो कम्फर्टेबल प्लेटफर्म हुनु पऱ्यो कि ब्रो होइन, त्यहाँ चढ्दाखेरि उसलाई नर्भसनेस नहोस् कि।
अलि हुनु पऱ्यो नि त, जस्ट भाइब हुनु पऱ्यो नि।
यस, सबजना
आफू आफू गर्नु भने अलिक क्षमता बढ्नु पऱ्यो।
एकदम एकदम। अब सबजना यो कमर्सियल प्लेटफर्म्सहरूमा जाँदाखेरि कस्तो भने हुन्छ भने I get one chance, यो चान्समा मैले प्रुभ गर्न सकेँ भने गरेँ, सकिनँ भने गरिनँ भन्ने हुन्छ नि त।
यस, ओके।
तर it's not that way. यहाँ आएर निर्धक्कसँग आफूले नयाँ लेखेको गीत मोबाइल हेर्दै पर्फर्म गरे पनि भयो, प्र्याक्टिस गर्दा पनि भयो, अरू आर्टिस्टहरू हुन्छ उनीहरूसँग बसेर गफसफ गऱ्यो, कोल्याब्स गऱ्यो होइन। अनि त्यसरी नै अन्डरग्राउन्ड आर्टिस्टहरूलाई पनि लाइक डिफ्रेन्ट डिफ्रेन्ट टाइम्समा मल्टिपल प्लेटफर्म्सहरू चाहिँ प्रोभाइड गर्नको लागि ओल्ड इन्डियन हिपहप बारको चाहिँ उद्देश्य हो भनौँ न। Not only hip hop artist, to all kinds of artist.
अब upcoming project के छ तिम्रो? अब अपकमिङ प्रोजेक्ट, नयाँ प्रोजेक्टहरू?
नयाँ प्रोजेक्ट अब 2026 भव्य छ होइन। 2026को जुनसम्ममा अलिकति कडा कडा काम प्रोजेक्टहरू आउँदैछ मेरो, लाइक कसैले नसोचेको प्रोजेक्टहरू आउँदैछ होइन।
Yes, okay.
अब अहिलेसम्म मलाई चिन्नुहुन्न थियो भने पनि त्यो प्रोजेक्टले गर्दा मलाई चिन्ह थाल्नुहुन्छ त्यसपछि होइन।
This is a secret होइन, अब बिस्तारै बिस्तारै गर्छ।
Yes sir. अनि like you guys will know when I will announce it, थाहा पाइहाल्नुहुन्छ तपाईँले होइन।
ओके,
त्यो बेला कुमारको भ्लगमा आएर हाडीले भनेको थियो भने याद आउँछ तपाईँहरूलाई, ठ्याक्कै याद आउँछ।
ल ल।
अनि त्यो बाहेक भनेको after I finish that project मेरो एल्बम छ, अराउन्ड 16वटा ट्र्याक छ। 16वटा ट्र्याकमा चाहिँ 8वटा इङ्ग्लिस, 8वटा नेपाली, अनि साइड ए र साइड बी बनाएर निकाल्दैछु मैले। लाइक हुन्छ नि, whichever side you want to enjoy, you can enjoy. किनभने इङ्ग्लिस सुन्ने पनि मेरो टन्नै मान्छेहरू छन्, नेपालीमा सुन्ने पनि टन्नै मान्छे छ। सो आफ्नो भाइब अनुसार तपाईँले कुन सुन्न मनपर्छ, कुन मनपर्छ, हजुरको चोइस।
त लास्ट लास्ट के भन्नुहोस् न अब।
अब अन्तिममा केही भन्ने भनेको त केही राम्रो छोटो मिठो नै भन्नु पर्थ्यो होइन, हामी त वार्तालापै त लामो भइसक्यो है। तर अब मलाई भन्न मन लागेको मनबाट चाहिँ के हो भने सबजनालाई यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
यस,
यो आगामी वर्ष सबैको लागि एकदम के भन्छ फलप्राप्ति र स्वास्थ्य लाभ हुने खालको होस् होइन।
हाम्रो बुवालाई लास्ट चाहिँ धेरै सपोर्ट छ है। बुवाले हामीलाई जस्ट बोलाउँछ होइन, इन्फ्लुएन्स गर्छ होइन अन्डरग्राउन्ड ऱ्यापर।
Thank you so much my brother.
म पनि अब आफ्नो काममा बिजी हुन्छ, तर हिपहपलाई म कहिले पनि बिर्सिँदैन।
हो नि, आफ्नो लाइफ भने आफ्नो लाइफ छ, तर हिपहप भनेको अर्को लाइफ हो क्या आफ्नो।
म हिपहपलाई अगाडि बढ्छु। अहिलेको लाइफमा जिन्दगी रक्स होइन, तर हिपहपलाई माया गर्नुहोस्।
Yes sir.
One love hip hop, peace.
Check it guys, subscribe, सबजना कुमार लगेर सब्सक्राइब गर्ने है, फेरि म रिसाउँछु।
Yes, okay,
See you.
Take care. आमा।